जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू समक्ष प्रत्येक दिन वैशाख मास महात्म्य श्री स्कन्द पुराण अन्तर्गत वैशाख कथा राख्दै आउने क्रममा आजको नयाँ भाग भाग 20 भित्रका दिव्य पावन कथा श्रवण गराउनका लागि सधैँ झैँ म टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। हिजो हजुरहरूले सुन्नुभयो कि प्राणवायुको महत्व सारा अङ्ग प्रत्यङ्गले काम नगरे तापनि यो देह जीवित रहन सक्नेछ, तर जब प्राण नै निक्लिएर जान्छ नि त्यस पछाडि यो देह कामको हुने छैन। यस्ता प्रकारका कुराहरूलाई हजुरहरूले हिजो सुन्नुभयो। अब त्यस पछाडि यहाँ ऋषि उनै मुनि उनै ब्राह्मणले व्याधासँग भन्नुभएको थियो, हे व्याधा, अब तिमी के सुन्न चाहन्छौ ल भन भनेर यहाँनिर भनिराख्नु भएको छ। अब व्याधाले के भन्छन् हामीले आजको प्रसङ्गमा सुन्नेछौँ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ वंशी विभूषित करान नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखा दरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्री मधुसूदन भगवानको जय, वैशाख मास महात्म्यको जय। अब आज यहाँ व्याधाले प्रश्न गर्दैछन् शङ्ख नाम गरेका ब्राह्मणसँग, किं जीवा विभुना सृष्टाः कोटिशोथ सहस्रशः देहद्वारेण वा सृष्टाः सृष्टाश्चेति विनिश्चितम्। व्याधाले भने, हे मुनि, जीवहरूको सृष्टिमा लेश मात्र पनि सन्देह छैन, किनकि सृष्टि त भएकै त छ। किन्तु यी हजारौं करोडौं जीवहरूको सृष्टि विभु उनै व्यापक भगवान श्री हरि विष्णुले भगवानले देह शरीरद्वारा गर्नुभयो कि अरू कुनै निश्चित उपायले गर्नुभयो त? अब यो पो जान्ने इच्छा भयो मलाई, हैन? भगवानले आफ्नो शरीरबाटै यी जीवहरूको सृष्टि गर्नुभएको हो, त्यो बताउनुहोस्। हे महामती, धेरै लामो समयदेखि चलिआएको छ कि जीव, यानि कि जीव भनेको प्राणीहरू, प्राणी भिन्न भिन्न कर्ममा लागेका छन् तथा भिन्न भिन्न मार्गमा हिँडेका छन्। यी कुनै पनि एकै स्वभाववाला छैनन्। हैन, भगवानले नै सृष्टि गर्नुभएको हो भने कसरी यी अलग अलग स्वभाव भएका भए? एउटै पनि त हुन पर्ने, तर एउटै किन छैनन्? म यही कुरो सोध्न चाहन्छु कि यस्तो कसरी र के कारणले भयो? यो प्रश्न गर्ने भएको मलाई हजुरले विस्तारपूर्वक तत्त्वतः बताउनुहोस् भन्नुहोस्। यति व्याधाले प्रश्न गरेपछि शङ्ख नाम गरेका ऋषि ब्राह्मणले भन्नुहुन्छ, त्रिविधा जीव संघाहि रजः सत्वतमो गुणः राजसा राजसं कर्म तामसास्तामसं तथा। यहाँ मुनिले भन्नुभयो ब्राह्मणले, सत्वगुण, रजोगुण तथा यस्तै प्रकारले तमोगुणले युक्त भएका जीव समुदायहरू तीन प्रकारका हुन्छन् भन्नुभयो। यहाँ कुन कुन तीन प्रकारको? राजस प्रकृति भएकाहरूले राजस कर्म, तामस प्रकृति भएकाहरूले तामस कर्म, यस्तै प्रकारले सात्विक प्रकृति भएकाहरूले सात्विक कर्म। यस्तो प्रकारले यी सबै जीवहरू आफ्ना आफ्ना प्रकृति अनुसार कर्म गर्ने गर्दछन्। कहीँ कहीँ यिनीहरूको गुणमा विषमता हुँदा गुणानुरूप कर्ममा पनि विषमता हुने गर्दछ। त्यसै कारणले गर्दा जीव उच्च वा नीच कर्म गर्दछ। जीवले कहिले उच्च कर्म गर्छ, कहिले नीच। र तदनुसार फल पनि भोग्दछ। त्यो फल कहीँ कहिले सुख रूपमा प्राप्त हुन्छ, कहीँ कहिले दुःख रूपमा प्राप्त हुन्छ, अरू कहीँ कहिले सुख दुःख उभयात्मक रूपमा प्राप्त हुन्छ। गुणहरूको विषमताले उल्टो पाल्टो वा न्यूनाधिक्यले गर्दा नै मनुष्यहरूले यी सुख र दुःख प्राप्त गर्ने गर्दछन्। प्रकृतिमा रहेका यी जीवहरू यिनै तीन गुणहरूले बाँधिएका छन्। गुण र कर्मको अनुसार नै कर्महरूको फल उल्टो पाल्टो हुन्छ। तिनै गुण र अनुगुणको आधिक्यले गर्दा यी जन प्राणीहरूले प्रकृतिलाई, स्वभावलाई, यानि कि प्रकृतिलाई भनेको स्वभावलाई प्राप्त गर्दछन्। प्रकृतिमा रहेका अथवा प्रकृतिबाट उत्पन्न भएका कर्मले ढाकिएका भन्नुको मतलब घेरिएका गुणहरू त प्रकृतिमा लीन हुन्छन्, यिनीहरूमा व्यत्यास हुन्छ, तर प्रकृतिको उलटफेर या नाश भने कहिल्यै हुँदैन। प्रकृति भने नाश हुँदैन। त तमोगुणी प्राणीहरू सदैव तामसी वृत्ति भएका, भन्नुको मतलब तामसी वृत्ति भनेको हिंसादि नीच कर्म गर्ने, धेरै दुखै दुःख भएका, दया भावले रहित भएका, निष्ठुर क्रूर र सबै प्राणीहरूसँग द्वेष गरेर नै जीवन जिउने हुन्छन्। राक्षसहरूदेखि लिएर पिशाच योनिसम्मका सबै प्राणीहरूले निश्चय नै तामसी गतिलाई प्राप्त गर्दछन्। रजोगुणीहरू रजोगुण र तमोगुण दुवै मिलेका मिश्रित बुद्धिवाला हुन्छन् र यिनीहरू पुण्य र पाप दुवैमा कर्ता पनि हुन्छन्। यिनीहरूले पुण्यद्वारा स्वर्गलाई प्राप्त गर्दछन् तथा केही पापहरूले गर्दा नरकको यातना पनि भोग्दछन्। यसै कारणले यी मन्दभाग्य भएकाहरू बारम्बार संसार चक्रमा आउँदै जाँदै गर्दछन्। धर्म गर्ने शील भएका, प्राणी मात्रमा दया गर्ने भएका, यस्तै प्रकारले श्रद्धावान, अर्काको निन्दा ईर्ष्या नगर्ने भएका सात्विक जन प्राणीहरू सात्विक व्यवहार गरेर रहन्छन् र महातेजस्वी, महापराक्रमी, पापादि मलले रहित ती सात्विक प्राणीहरू गुण कर्म बन्धन र भवबन्धन शरीरहरू नष्ट भएपछि निर्गुण भएर माथिको लोकमा यानि कि वैकुण्ठ लोकमा जान्छन्। यसै कारणले पूर्वोक्त गुण र मिश्रित गुणहरूको कारणले गर्दा नै प्राणीहरू भिन्न भिन्न कर्म गर्ने अनेक प्रकारका रूप भएका, एक आपसमा भिन्न भिन्न रूप मात्रै होइन, बुद्धि पनि भिन्न भिन्न भएका हुन्छन्। महाप्रभु व्यापक विष्णु भगवानले तिनीहरूको, ती जीवहरूको गुण र कर्मको अनुसार नै आफ्नो स्वरूप अनुसार फल प्राप्तिको लागि कर्महरू गराउनुहुन्छ। सबै कामनाहरूले पूर्ण श्री विष्णु भगवानमा विषमता र घृणा त एकदमै छैन। यी विष्णु भगवान सृष्टि स्थिति र संहार सबैका लागि समान रूपले नै गर्नुहुन्छ। यी जीवहरू आआफ्ना गुणहरूको अनुसार नै कर्मका फलको भागी हुन्छन्। जसरी माली या मेघले बगैँचामा रोपेका सबै वृक्षहरूमा समान रूपले वर्षा गर्दछन्, एउटै कुलोको पानीले सिंचिएका वृक्षहरू आफ्ना आफ्ना प्रकृति अनुसार भिन्न भिन्न रस अनि स्वरूप, वीर्य, विपाक एवं प्रभाववाला हुन्छन्। त्यहाँ बगैँचा रोप्ने सिंच्नेवालामा कहिले पनि विषमता, दयाहीनता या घृणा कहिले पनि हुन्छ, कहिले पनि हुँदैन। अपितु त्यसले यानि कि मालीले या भगवानले, माली रूपी भगवानले सबैलाई समान रूपले सिंच्ने गर्नुहुन्छ, हेर्ने गर्नुहुन्छ। भन्नुको मतलब जसरी एउटा बगैँचा लगाउनेवाला मालीका लागि सबै बोट बिरुवाहरू उति नै प्यारा हुन्छन्, त्यसलाई बचाउने प्रयास ती मालीले गरिरहेका हुन्छन्, तर त्यहाँ प्राप्त हुने हावा, पानी, जल, मल आदिले गर्दा त्यसमा कुनै पहेँले लाग्ने, कुनैमा राम्रो हुने हुन्छ। जसरी एको रूपले सेचन गर्दा पनि वृक्षहरूको रूप रसहरूमा वैषम्य देखिन्छ, जीवहरूमा पनि त्यसरी नै गुणगत वैषम्यता आएको हो। वस्तुतः भगवानमा वैषम्य छैन। व्याधाले भने, हे मुनि, आफ्नो कर्म अनुसार पूर्ण भोग भोग्ने भएका व्यक्तिहरूको मुक्ति सृष्टि स्थिति या संहार काल यानि कि संहार कालमा कहिले हुन्छ? अब यति यहाँनिर तिनै व्याधाले भने, हे मुनि, आफ्नो कर्म अनुसार पूर्ण भोग भोग्ने त व्यक्तिहरू हुन्छन्, त जीवहरू हुन्छन्, त ती व्यक्तिहरूको मुक्ति अनि सृष्टि स्थिति या संहार कालमा कहिले चाहिँ हुन्छ त? यसको बारेमा बताइदिनुहोस्। त्यो मुक्ति चाहिँ कहिले हुन्छ, सृष्टि स्थिति या संहार काल कुन समयमा? शङ्ख महामुनि भन्नुहुन्छ, चतुर्युग सहस्राणि ब्रह्मणो दिनमुच्यते रात्रिश्च तावती तस्य ह्यहोरात्रं दिनं भवेत्। सृष्टि संहार र स्थितिको समय सीमा कति हो हे ब्राह्मण? यो भगवानको चेष्टा विस्तारपूर्वक मलाई भन्नुहोस् त। त यति सुनिसकेपछि शङ्ख मुनिले भन्नुभयो 4000 युगको ब्रह्माको एक दिन हुन्छ। के भन्नुभयो यहाँ? 4000 युगको ब्रह्माको एक दिन हुन्छ। रात पनि ब्रह्माजीको त्यति नै अवधिको हुन्छ। दिन र रात मिलाएर एक अहोरात्र हुन्छ, त्यसैलाई एक दिन पनि भनिन्छ। यानि कि यसरी भन्ने व्यवहार गरिन्छ। त्यस्ता अहोरात्र रूप 15 दिनहरूको एक पक्ष हुन्छ, दुई पक्षको एक मास हुन्छ, 2 महिनालाई मिलाएर एक ऋतु हुन्छ भनेर यसरी भनिन्छ। 3 ऋतुलाई मिलाएर एक अयन हुन्छ भनेर भनिन्छ। 2 अयन मिलेर एक संवत्सर हुन्छ। यदि त्यस्ता 100 वर्ष ब्रह्माजीको बितेपछि त्यसलाई ब्रह्मकल्प पनि भनिन्छ भनेर जान्नुपर्दछ। त्यति ब्रह्माजीको 100 वर्ष नै प्रथम कल्प हो, पहिलो कल्प वा ब्रह्मकल्प भन्ने विदज्ञहरूको मत रहेको छ। मानव संहारमा मनुष्य सम्बन्धी प्रलय 3 प्रकारको हुन्छ भनेर भनिएको छ। पहिलो मानव प्रलय मनुष्यहरूको नाश हुँदाखेरि हुन्छ। अनि ब्रह्माजीको दिन सकिँदा दिन दिन यानि कि दैनन्दिन भनेर यसरी भनिन्छ। भन्नुको मतलब ब्रह्माजीको दिन सकिँदा दैनन्दिन नाम भएको दोस्रो प्रलय हुन्छ। यस्तै प्रकारले ब्रह्माजीको लय भइसकेपछि अथवा ब्रह्माजीको आयु सकिँदा बाह्य प्रलय अर्थात् महाप्रलय हुन्छ भनेर प्रलयका जानकारहरूले भनेका छन्। ब्रह्माजीको एक मुहूर्त 2 घडीमा नै एक मनुको प्रलय हुन्छ, आयु सीमा सकिन्छ। यसै क्रमले 14 प्रलय बित्ता दैनन्दिन लय हुन्छ भनेर भनिएको छ। फेरि पनि म प्रलयको स्थिति विस्तारपूर्वक भन्दछु। प्रत्येक मन्वन्तरमा तिनै लोकको लय हुन्छ। त्यति बेला चेतन प्राणीहरूको मात्र नाश हुन्छ भनेको त्यो समयमा चाहिँ चेतनशील प्राणीहरूको नाश हुने हो, अनि लोकहरूको नाश चाहिँ हुँदैन। त्यो समयमा प्राणीहरूको मात्रै नाश हुन्छ। यस लयमा सारा जगत जलले भरिन्छ। जगत चाहिँ हुन्छ तर प्राणीको चाहिँ नाश हुन्छ, तर जगतभरि के हुन्छ? जलै जल हुन्छ, अर्थात् जलमा डुब्दछ यो जगत। फेरि यो लयको समय सकिएपछि पूर्वको झैँ जस्ताको तस्तै हुन्छ। मन्वन्तर लय सकिएपछि चेतन प्राणीहरूको फेरि उत्पत्ति हुन्छ। हे व्याधा, दैनन्दिन लय हुँदा त चेतन प्राणीहरू अचेतन लोकहरू सबैको नाश हुन्छ नि त, यसरी यहाँ भन्नुहुन्छ। यस्तै प्रकारले ब्रह्माजीको रात्रि भएर सुतेपछि सत्यलोकलाई छाडेर चेतन र अचेतन आफ्ना स्वामीहरूले सहित सबै लोकहरू अथवा सबै नष्ट हुन्छन्। ब्रह्मलोकमा रहेका समस्त तत्वाभिमानी देवताहरू ब्रह्माजीका साथै सबै त्यो समयमा सुत्दछन् र सत्यलोकमा रहेका हुनाले शेष रहन्छन्, यसरी भनिएको छ। या तिनीहरूको नाश हुँदैन फेरि त्यो समयमा, देवताहरूको चाहिँ त्यो समयमा नाश हुँदैन। त यो प्रलयको समयमा चाहिँ आलस्य आदिले रहित सुतेका तिनीहरू कल्पभरि अथवा जहिलेसम्म रात्रि कल्प रहन्छ, ब्रह्माजीको रात रहन्छ, तहिलेसम्म ब्रह्मलोकमै बस्छन्। रात सकिएपछि ब्रह्माजीले फेरि पहिला जस्तै सृष्टिको कल्पना गर्नुहुन्छ, अर्थात् पुनः सृष्टि गर्नुहुन्छ। अलग अलग ऋषिहरू, अलग अलग देवताहरू, अलग अलग पितृहरू, अलग अलग लोकहरू या प्राणीहरू, अलग अलग धर्महरू, अलग अलग वर्ण तथा चक्रधारी भगवान विष्णु देवका दशावतारहरू निश्चय न फेरि पनि हुन्छ त्यो समयमा, निश्चय नै त्यो समयमा फेरि हुन्छ। यी सबै नियमले नै हुन्छन्। त्यसै गरेर अरू पनि धेरै सङ्ख्यामा देवता र ऋषिहरू ब्रह्माजीबाट त्यो समयमा कल्प पर्यन्त बारम्बार उत्पन्न हुन्छन्, बारम्बार उत्पन्न भइरहन्छन् र तिनीहरूले ब्रह्माजीका साथ मुक्तिलाई प्राप्त पनि गर्दछन्। ब्रह्माजीकै साथमा मुक्तिलाई प्राप्त गर्ने हुन्। जो राजाहरू, जो साधुहरू छन्, ती र जो सिद्धिलाई प्राप्त गरिसकेकाहरू छन्, ती सबै परम गतिलाई प्राप्त गरेका भए पनि भन्नुको मतलब मुक्त भइसकेर ब्रह्मलोकको सुखभोग गर्दै गरेका भए पनि ब्रह्मलोकमा रहेका ती सबै ब्रह्माजीकै साथमा फेरि उत्पन्न हुन्छन्, यानि कि जाग्दछन् र ब्रह्माजीका साथमा रहन्छन्। श्रुतिमा रहेका भनेको प्रतिपादित, श्रुतिले प्रतिपादित गरेका अथवा त्यो नियम अनुसार त्यही राशिमा गएकाहरू तत्त नामले फेरि पनि उहीँ उहीँ पुग्दछन्, त्यही त्यही नामले त्यहीँ त्यहीँ पुग्छन्, यसरी भनिन्छ। पूर्ववत त्यही त्यही गोत्रमा पनि जन्मिन्छन्, त्यही नाम लिएर आउँछन्, त्यही गोत्रमा जन्मिन्छन्, त्यही वंशमा हो। त्यसरी यस्ता प्रकारका कुराहरू छन्। त्यही त्यही कर्ममा सदैव निरत रहन्छन्। जब कलियुगको समाप्ति हुन्छ तब समस्त दैत्यहरूले पनि नरकमा रहनेहरूको जुन गति छ कलियुगका साथमा त्यसै गतिलाई प्राप्त गर्दछन्। तिनीहरूको पनि जुन राशिमा लय अघि थियो त्यही राशि भएको त्यही नाम लिएर अरूहरू पनि त्यही राशि त्यही नाम लिएर आउँछन्। भन्नुको मतलब हामीले आफ्नो राशि भन्दछौँ नि, जस्तै मेरो यो सिंह, कसैको कन्या, कसैको मेष, हो यही राशि, नाम पनि त्यही हुन्छ अरे, राशि पनि त्यही हुन्छ अरे। ल हेर्नु त, यसरी यो ओहोर दोहोर भइ पो रहन्छ। त्यसैले पछि सुखका लागि अहिले पुण्य प्राप्त गर्नुपर्ने रहेछ। त्यही नाम लिएर आउँदाखेरि अलिकति हामीलाई राम्रो होस्। तिनै तिनै कर्मको विधान गर्न अथवा पूर्वमा जुन काम जहाँ छोडेका थिए त्यहीँबाट गर्न आफ्नो कर्म अनुसार उत्पन्न हुन्छन्। भनेको अहिलेको यो जुनीमा हामीले कर्म गर्दा गर्दै कहाँ पुगेर त्यो कर्म हामीले छोडेका छौँ नि, फेरि अर्कोचोटि आउँदा त्यही नाम लिएर त्यही कर्म लिएर त्यही ठाउँमा आउँछौँ अरे, अनि फेरि त्यहाँबाट उता हामीले त्यो कर्मलाई गर्दै अगाडि बढ्दछौँ। अब म सृष्टिकाल तथा मुक्तिकालको विषयमा भन्दछु सुन भनेर यहाँ ऋषि भन्नुहुन्छ। ब्रह्मादि लगायत सबै देवताहरूको बारेमा पनि भन्दछु, समाहित मन भएर सुन, समाहित मनको हौ, यसरी भन्न खोज्नु भएको हो। ब्रह्माजीको एक कल्प देवादिदेव भगवानको एक निमेष एक पल्ट आँखा झिम्क्याए बराबरको हुन्छ, यसरी भनिएको छ, यस्तो मत छ। त्यस ब्रह्मकल्पको अवसानमा देवताहरूका देवताका स्वामीहरू भन्दा पनि श्रेष्ठ भगवानको अर्थात् सबै देवताहरू भन्दा पनि श्रेष्ठ उन्मेष हुन्छ, अर्थात् आँखा झिम्क्याउँदा पलक बन्द भएपछि पुनः खेल्नुहुन्छ। एक निवेशको अन्तमा नेत्र खोलेपछि भगवानलाई आफ्ना कोखमा यानि कि पेटमा भएका सबै लोकहरूको सृष्टि गर्ने इच्छा हुन्छ, अर्थात् महाप्रलयकालमा सम्पूर्ण जगत भगवानको उदरस्थ हुन्छ र भगवानले नेत्र खोलेपछि जीवहरूको त्यो समयमा यानि कि भगवानले नेत्र खोलिसकेपछि जीवहरूको कल्याणका लागि फेरि पनि यी जीवहरूको सृष्टि गरौँ भन्ने यस्तो इच्छा या सङ्कल्प गर्नुहुन्छ भगवानले। जब सृष्टि गर्ने इच्छा गर्नुहुन्छ अथवा गर्नुभयो तब भगवानले आफ्नो पेटभित्र रहेका सृष्टि गर्न योग्य केही मुक्त भइसकेका, केही अमुक्त मुक्ति नभएका मुमुक्षु यानि कि मुक्तिको इच्छा भएका केही चिन्हले रहित जीवहरू अनेक प्रकारका सबै जीव समुदायलाई देख्नुहुन्छ अथवा देख्नुभयो। सृष्टिको समयको कुरा हो यो। सुतेका अजाग्रत अवस्थामा रहेका, जागेका भनेको जाग्रत अवस्थामा पुगिसकेका सबै, यस्तै प्रकारले समस्त तमोगुणीहरू र पूर्वकल्पमा विधिपूर्वक शरीर त्याग गरिसकेकाहरू, यस्तै प्रकारले मानव पर्यन्त समस्त जीव समूहहरू जीवनमुक्त र मुक्तहरू, पूर्वकल्पमा भएका विमुक्तहरू, ब्रह्माजीदेखि मानव पर्यन्त सबै प्राणीहरू भगवान विष्णुको कोख पेटमा भए पनि ध्यानमा स्थित रहन्छन्। उन्मेषको प्रथम क्षणमा व्यापक भगवानले चतुर्व्यूहात्मक वासुदेव सङ्कर्षण प्रद्युम्न र अनिरुद्ध रूप यानि कि त्यस्तो रूप लिएर धारण गरेर महाविभुले व्यूहगामी भनेको अब व्यूहगामी पहिले पूर्ण षडगुणीय भनेको षडैश्वर्य सम्पन्न वासुदेव रूपले ब्रह्मालाई सायुज्य नामको मुक्ति दिनुहुन्छ र मुक्ति दिएर तदनन्तर त्यस पछाडि महात्माहरूलाई तत्त्वज्ञान सहित त्यही अनुसार सायुज्य मुक्ति दिएर व्यापक भगवानले केहीलाई सारूप्य केहीलाई सामीप्य नामको मुक्ति तथा यस्तै प्रकारले देवादिदेव जनार्दन भगवानले जसले जे जुन पाउनु पर्ने हो न्यायपूर्वक कोहीलाई सालोक्य मुक्तिलाई दिएर सबै लोकहरूलाई अनिरुद्धको व्यूह रूप वशमा रहेका यानि कि त्यो वशमा गरेर लोकहरूलाई हेर्नुभयो त्यो सृष्टिको समयमा। सबैलाई या सृष्टिलाई प्रद्युम्नको अधीनमा गरेर सृष्टि गर्ने मन गर्नुभयो। सृष्टिको समयमा यसरी इच्छा गर्नुभयो। तब स्वयं हरि भगवानले माया जया कृति र शान्तिसँग विवाह गर्नुभयो। त्यो समयमा व्यापक चतुर्व्यूहात्मक महाविष्णु भगवान नै पूर्ण गुणहरूले सम्पन्न वासुदेव शंकर्षण प्रद्युम्न र अनिरुद्ध चतुर्व्यूहात्मक भएर क्रमैले तिनीहरूले माया जया कृति शान्तिहरूले युक्त हुनुहुन्छ। यस्तै प्रकारले उनै चतुर्व्यूहात्मक पूर्ण काम भगवानले भिन्न भिन्न कर्महरूका आश्रयभूत लोकहरूको सृजन गर्नुभयो अथवा जहिले पनि सृजन गर्दा यसरी गर्नुहुन्छ। उन्मेषको अन्तमा आँखाको हेराइ बन्द गर्दा या झिम्म गर्दाको समय भनेको उन्मेषको अन्तमा फेरि विष्णु भगवानले योग मायाको आश्रय लिनुहुन्छ र आश्रय लिएर व्यूहरूरूप भएका शङ्कर्षण भगवानद्वारा यो चराचर जगतको हरण पनि गर्नुहुन्छ या संहार गर्नुहुन्छ। पूर्वमा कहिएका यी सबै महात्माहरूद्वारा चिन्तन गर्न योग्य भगवानका कार्यहरू ब्रह्मादि लोकहरूद्वारा र योगीहरूद्वारा पनि जो अचिन्त्य भगवत कार्य छ त्यो मैले भने भनेर यहाँ मुनिले भन्नुभयो। अब व्याधाले अगाडि गएर भने के वा भागवता धर्म, हे ब्राह्मण, हे गुरुदेव, भागवत धर्म भनेको भगवान सम्बन्धी धर्म भनेको के हुन् या कुन हुन् त त्यो भनेको अरू कुन धर्म कर्म गर्नाले भगवान विष्णु प्रसन्न बन्नुहुन्छ त्यो भनिदिनुहोस्। हे मुनि, अहिले ती विषयहरूलाई म सुन्न चाहन्छु, हजुर मलाई भन्नुहोस्। यति सोधिसकेपछि शङ्ख मुनि भन्नुहुन्छ, एन चित्त विशुद्धि स्यात्, जसले चित्तको शुद्धि हुन्छ, जो सत्पुरुषहरूको उपकारक छ, अरू जसको कसैले निन्दा गरेका छैनन् नि, त्यस्ता धर्मलाई सात्विक धर्म भनिन्छ अथवा त्यो नै सात्विक धर्म हो भन्ने जान्नुपर्छ। जो श्रुति स्मृतिमा बताइएको छ, जो निष्काम छ, जो लोक विरुद्ध पनि छैन, त्यस धर्मलाई सात्विक धर्म भन्नुपर्दछ र त्यो धर्म नै सात्विक धर्म हो भनेर जान्नुपर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र वर्ण र ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास यी चार आश्रमको विभागले गर्दा ती धर्महरू पनि चार प्रकारका हुन्छन्। ती धर्महरू पनि नित्य, नैमित्तिक र काम्यको भेदले तीन प्रकारको जान्नुपर्दछ। ती सबै वर्णाश्रम अनुसार नित्य, नैमित्तिक र काम्य भेद भएका आफ्ना आफ्ना धर्महरू जब भगवान विष्णुमा समर्पित गरिन्छन् तब तिनीहरूलाई पवित्र, शुभ, पुण्यदायक सात्विक भागवत धर्म भनेर भनिन्छ अथवा त्यो भागवत धर्म जान्नुपर्दछ। जो देवतान्तर भगवान विष्णुभन्दा पनि भिन्नलाई आफ्नो इष्ट देवता मानेर गरिनेवाला सकाम धर्म छन् नि, तिनलाई राजस धर्म भनेर भनिन्छ। यक्ष, राक्षस, पिशाच आदि देवता भएकालाई आफ्नो इष्ट देवता मानेर गरिने प्राणी मात्रका प्रति निर्दय हिंसाले युक्त भएका निन्दित ती धर्महरू तामस धर्म हुन् भनेर भनिएको छ। जो सत्वगुणी पुरुषहरू छन् तिनीहरूले पुण्यलाई दिने भएका, भगवान विष्णुलाई प्रसन्न गराउने भएका सात्विक धर्महरूलाई निष्काम भएर नित्य गर्दछन्, ती भागवतहरू हुन्, ती भगवानका भक्तहरू हुन् भनिएको छ। अरू जसका चित्तमा सदा भगवान विष्णुको वास छ, जसका जिब्रामा हरिकै नाम छ, जसका हृदयमा भगवान श्रीहरिका चरणकमल निवास गर्दछन्, तिनीहरूलाई नै भागवत भनेर भनिएको छ भनेर यहाँ भन्नुहुन्छ। जो सदाचारले युक्त छन्, अरू सबैको उपकार गर्ने र सदैव धन, स्त्री, पुत्रादि हुने ममताले रहित शून्य छन्, निश्चय नै तिनीहरूलाई भगवत अथवा भागवत भनेर भन्नुपर्दछ अथवा तिनै भगवत हुन्, भगवानका भक्त हुन्। जसको शास्त्रमा विश्वास छ अथवा शास्त्रहरूमा विश्वास भएका गुरु, साधु, महात्मा पुरुष र सत्कर्ममा विश्वास छ, अरू जो सदैव भगवान विष्णुको भक्तिमै तल्लीन रहन्छन् तिनीहरूलाई नै भागवत भनेर भनिन्छ। यस्तै प्रकारले भगवान विष्णु नै स्वामी हुनुहुन्छ। जुन धर्मका त्यस्ता शाश्वत धर्महरू जसका समस्त छन् तिनीहरू नै भागवत हुन् र जो श्रुति स्मृतिहरूमा बताइएका भागवत धर्महरू छन् ती धर्म नै शाश्वत हुन् भन्ने यस्तो सबैको मत छ। यस्तै प्रकारले सांसारिक विषयहरूमा आसक्त चित्त भएकाहरूका लागि समस्त देशहरूमा घुम्नु भनेको अथवा सबै तीर्थ क्षेत्रहरूमा घुम्नु, सबै कर्महरूलाई हेर्नु, सम्पूर्ण निष्काम या काम्य कर्महरू गर्नु या हेर्नु, यस्तै प्रकारले सबै धर्महरूको श्रवण गर्नु। जसरी नपुंसकका लागि सुन्दर स्त्रीहरू व्यर्थ हुन्छन् त्यसरी नै विषयासक्तका लागि सबै व्यर्थ छन्। साधुहरूको दर्शनले नै सत्पुरुषहरूको मन पग्लन्छ। जसरी चन्द्रमाका किरण रश्मि चाँदनीहरूको भनेको चन्द्रमाका किरणहरूको सँग पाएर चन्द्रकान्त शिला ढुङ्गो पनि चन्द्रकान्तमणि पग्लन्छ, त्यसरी नै यो चञ्चल मन पनि कहिलेकाहीँ सतशास्त्रको श्रवण गरेर विषयहरूदेखि विरत भई पग्लन्छ अथवा रहन्छ, सत्सङ्गमा लाग्दछ। जसरी सूर्यका किरणहरूका संसर्गले सूर्यकान्त शिला चम्किन्छ, त्यसरी नै सन्त पुरुषहरूको स्वरूप तेजोमय तथा पाप रहित भएर चम्कन्छ, प्रभुमै निरत हुन्छ र चम्कन्छ। यस्ता प्रकारले यी कुराहरू भनिएको छ। कामना रहित व्यक्तिहरूले श्रद्धापूर्वक भलीभाँति उपासना गरिएको तथा सदा भगवान नै स्वामी हुनुहुन्छ जुन धर्मको त्यस्तो धर्म या सदा भगवानलाई प्रिय जुन धर्म छ त्यस धर्मलाई भागवत धर्म भनेर भनिन्छ। यस संसारमा तथा परलोकमा फल दिने धेरै धर्महरू ऋषिहरूद्वारा लेखिएका छन् अथवा भनिएका छन्, जो कि भगवान विष्णुलाई प्रसन्न गर्ने भएका, अति सूक्ष्म तथा सबै दुःखलाई नाश गर्ने भएका छन्। सारा शास्त्रहरूको सार निकालेर सबैको हितको इच्छाले वैशाखमा गरिने धर्मलाई क्षीरसागरमा भगवान विष्णुले लक्ष्मीजीलाई भन्नुभएको थियो अथवा भन्नुभयो। मार्गमा छायाको व्यवस्था गर्नु, पौशाला बनाउनु, पिउने पानी ठाउँ ठाउँमा राखिदिनु, पंखाले हावा गर्नु तथा विश्रामका लागि आश्रय दिनु, छाता जुत्ताको दान गर्नु, कपुर चन्दन आदि सुगन्धित गन्ध दान गर्नु, वापी कुवा तथा पोखरी बनाएर तिनीहरूको तटमा बसी पानी पिउनु, सायंकालमा पन्ना वा सर्वत दिनु, पियाउनु, उखुको रस दान गर्नु, पाप नाशक विशेष गरेर रोग नाशक पानको दान गर्नु, पान खुवाउनु वैशाख महिनामा यो राम्रो। मार्गमा हिँडेर थाकेका व्यक्तिहरूका लागि नुन मिलाएको मोही दिनु या पियाउनु, थकाइ मेटाउनका लागि उबटन आदि लगाएर मालिस गरिदिनु र ब्राह्मणको चरण प्रक्षालन गर्नु, गुन्द्री कम्बल शय्या दान गर्नु, गाई दान गर्नु, अरू पाप नाश गर्ने भएको महले युक्त तिलको दान गर्नु, बेलुकाको समयमा उखुका लाक्रा र काँक्रो तरबुज आदि दिनु। यस्तै प्रकारले रसायन रसिला पदार्थहरूको दान गर्नु, पितृहरूका लागि पिण्डदान, तर्पण, रसदान आदि गर्नुपर्दछ। भगवान माधवको प्रिय यस वैशाख मासमा यी पूर्वोक्त धर्महरू विशेष गरेर गर्न पर्दछ भनेर भनिएका छन्। बिहान सूर्योदयको समयमा स्नान गरेर द्विज कुलमा उत्पन्न ब्राह्मणले भनेका कथाहरू सुन्नुपर्दछ वैशाख महिनामा। यो नै सबैभन्दा ठुलो धर्म हो। नित्य कर्महरू गरिसकेर नै मधुसूदन भगवानको अर्चन पूजन गर्नुपर्दछ र समाहित मन भएर माधव मास वैशाख मासको कथा सुन्नुपर्दछ। कोबाट सुन्नुपर्दछ त भन्दा जन्मजात नै जो द्विज छन्, ब्राह्मण छन्। वैशाख मासमा तेल नलगाउनु, कसैको त्यो समयमा निन्दा नगर्नु र काँसको पात्रमा नखानु, हविष्य अन्नमा निषेध गरिएका अन्नहरू नखानु, व्यर्थका वार्तालापलाई त्याग गर्नु अनि गाजर लसुन तिल पिसेर बनाएको पदार्थ कान्जी फुट तोरी रायोहरू खानु हुँदैन, त्याग गर्नु पर्दछ, यसरी भनिएको छ। यस्तै प्रकारले विभिन्न कलिङ्ग सज्याउन को साग त्याग गर्नुपर्दछ। निष्पाप गहत र मुसुरो पनि खानु हुँदैन। बैगुन भन्टा कलिङ्ग कोदो त्याग गर्नुपर्दछ। चौलाईको साग, तन्दुलीको साग, कुसुम र मुला पनि त्याग गर्नु। डुम्री बेल अनि लिसोडाको फल पनि भगवानको प्रिय यस वैशाख मासमा जान्ने व्यक्तिले सर्वथा एकदम त्याग गर्नुपर्दछ। यी अभक्ष्य पदार्थहरूमध्ये कुनै एउटा पनि पदार्थ खायो भने त्यो खानेवाला व्यक्ति अवश्य नै पछि चाण्डाल हुन्छ र पछि 100 वर्षसम्म किरा फट्याङ्ग्राको योनिमा ऊ जान्छ। त्यसैले यो सम्पूर्ण दोषहरू कटाउनका लागि वैशाख मास नित्य निरन्तर वैशाखभरि सुनिरहनु। अब कहिलेकाहीँ यस्ता भुलचुक भयो भने वैशाख कथा चाहिँ सुन्नै पर्दछ, हामीले यो कुरा बुझ्नु पर्यो। यस्तो प्रकारले मधुसूदन भगवानको प्रसन्नताका लागि वैशाख मासभरि यो मास व्रत गर्नुपर्दछ। यसरी व्रत सम्पन्न भएपछि विभु भगवानको प्रतिमा बनाउनु पर्दछ, भगवान श्री हरि विष्णुको प्रतिमा बनाउनु। त्यसपछि वस्त्र दक्षिणा आदिले सहित भएको सबै प्रकारका अलंकार आदिले सजाएर आफै पूजा गरिएको भगवान मधुसूदन देवताको प्रतिमा कोही सतगुरु ब्राह्मणलाई दिनु, तर ब्राह्मण जस्तो पायो त्यस्तै होइन कि सत चाहियो। वैशाख मासको शुक्ल द्वादशीमा जलले भरिएको घडा दान गर्नु, सुपारी आदिले सहित भएको पान फलहरू र दक्षिणाले सहित गरेर धेरैभन्दा धेरै दही र अन्न, दही भात, दध्योदन दान गर्नुपर्दछ। छाता जुत्ता दिएर त्यसपछि ब्राह्मणलाई भोजन गराउनु पर्दछ। शीतल जलपान गराउनु, दध्योदन खुवाउनु, पान चबाउन दिनु र दक्षिणा पनि दिनुपर्दछ। धर्मराजलाई प्रसन्न गर्नका लागि म यी सबै पदार्थ दान गरेको छु, यस दानले म प्रति यमराजजी प्रसन्न हुनुहोस् भनेर भन्नुपर्छ। त्यसपछि अपसभ्य भएर नाम गोत्र उच्चारण गरी पितृहरूलाई तृप्त हुन् भन्ने उद्देश्यले दिएको यो दही अन्न दध्योदन अक्षय होस् भनेर दान दिनुपर्दछ। त्यसरी नै गुरुलाई पनि दिनुपर्दछ र गुरुलाई यसरी दान दिएपछि त्यसपछि अगाडि बताइने वाक्य भन्दै भगवान विष्णुलाई पनि दिनुपर्दछ। दक्षिणा पान भक्ष्य पदार्थहरूले सहित फलहरूले सजाइएको काँसको पात्रमा रहेको उत्तम शीतल जल सहित दध्योदन विष्णु लोक प्राप्तिका इच्छाले हे विष्णु म हजुरलाई दिँदैछु भनी यस्ता प्रकारले दिएर आफ्नो सामर्थ्य अनुसार परिवार भएको ब्राह्मणलाई गाई पनि दान दिनुपर्दछ। सदा दम्भ पाखण्ड दर्प अनि देखौवापनले रहित भएर यी कर्महरू गर्नुपर्छ। अरूले गरे म पनि गर्छु भनेर देखावटी होइन रे कि श्रद्धाले गर्नु। पूर्वोक्त प्रकारले जो वैशाख मासको व्रत गर्दछ अथवा व्रत नै बस्न नसके पनि कथा सुनेर दान गर्दछ भने त्यो सबै प्रकारका पातकहरूले रहित भएर आफ्ना सय कुलको उद्धार गरेर सबै प्राणीहरूले देख्दा देख्दै सूर्य मण्डललाई भेदन गरेर योगीहरूका लागि पनि अति दुर्लभ भगवान श्रीहरि विष्णुको पद यानि कि परमधाम वैकुण्ठमा ऊ जान पाउँछ। यस्ता प्रकारले व्याधाद्वारा सोधिएका भगवान विष्णुलाई प्रिय लाग्ने वैशाख माससँग सम्बन्धी समस्त धर्महरूलाई शङ्ख मुनिले व्याख्या गरिरहेकै बेलामा एउटा वृक्ष त्यसै समयमा ढल्यो, हेर्दा हेर्दै ढल्यो, हेर्नु है। र तिनी दुवैले अहो यो पाँच शाखा भएको बरको वृक्ष हो भनेर भूमिमा हेरिरहेकै बेला त्यस वृक्षको टोड्कामा रहेको कुनै ठूलो शरीर, लामो शरीर भएको डरलाग्दो सर्पले तत्काल पाप योनि रूप शरीरलाई त्याग्यो। हेर्दा हेर्दै सर्प निक्ल्यो, त्यसले त्यो योनिलाई त्याग्यो र त्यागेर दिव्य रूप धारण गरेर शिर झुकाई हात जोडेर शङ्ख मुनिको अगाडि आएर उसले स्तुति गर्यो, अगाडि आएर उभियो भन्ने सम्मका यी कथा आज हजुरहरूलाई श्रवण गराइयो। अब यो को थियो त भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ, कसरी यसको उद्धार भयो भोलि हजुरहरूले यो बुझ्न पाउनुहुनेछ भन्दै म आज्ञा चाहन्छु। जय।